नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा चाहिँ यदि तपाईँ अहिलेको अवस्थामा विदेशबाट नेपाल आउने सोच बनाइराख्नु भएको छ भने चाहिँ एयरपोर्टमा यो भन्सार सम्बन्धी नयाँ रुल्स आएको छ। अब यो तपाईँको नयाँ सूचना अनुसार चाहिँ तपाईँले कुन कुन सामानहरू फ्रीमा लिएर आउन सक्नुहुन्छ, कुन कुन सामानहरूमा चाहिँ भन्सार लाग्छ र साथै यो सुन, टिभी, मोबाइल सम्बन्धी के कस्तो अपडेट रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ आएर तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। र यो चाहिँ नयाँ सूचना रहेको छ, तपाईँले आफ्नो समय निकालेर चाहिँ रिड गर्नुहोला। र यदि तपाईँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने त्यही अनुसार चाहिँ तपाईँले आफ्नो सामानहरू लिएर आउन सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको नेपाल सरकारको जेठ 15 गते 2083 सालमा चाहिँ प्रकाशित गरेको छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि तपाईँले यहाँ रिड पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको विदेशबाट नेपाल आउने अथवा नेपालबाट विदेश जाने यात्रुहरूको लागि चाहिँ के कस्तो भन्सार रुल्स रहेको छ, के के सामानहरू ल्याउन सकिन्छ, लान सकिन्छ भन्ने कुराहरू चाहिँ नयाँ अपडेट रहेको छ भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसपछि सबैभन्दा पहिले चाहिँ अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, विदेशबाट फर्केका नेपाली यात्रुका लागि महसुल छुट हुने वस्तुहरू भनेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब एक नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ, नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्कँदा व्यक्तिगत प्रयोगका लागि आफ्नो साथमा ल्याइएको सामानहरू जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ, आफूले प्रयोग गरेको लुगाफाटा, बरबिछौना, घर गृहस्थीका पुराना वस्तुहरू, त्यसपछि तपाईँको औषधि उपचार गराई फर्केका बिरामीले ल्याएको औषधि, शारीरिक रूपमा अशक्त यात्रुले सहाराको रूपमा प्रयोग गरेका वस्तुहरू, त्यसपछि यो भन्सार महसुल ऐन 2081 को अनुसूची 4 को प्रकरण 1 मा तोकिएको परिणामसम्म सुन तथा सुनका गरगहनाहरू र साथै चाँदी तथा चाँदीका गरगहनाहरू ल्याउन सकिन्छ भन्ने कुराहरू गरेको छ। अब चाँदी ल्याउने सोच बनाउनु भएको छ भने तपाईँले 500 ग्रामसम्म चाँदी ल्याउन सक्नुहुन्छ, त्यसमा कुनै भन्सार लाग्दैन भनेको छ। अब यो सुनको कुरा गर्नुहुन्छ भने चाहिँ यो सुनको चाहिँ अब कुनै पनि अपडेट गरिएको छैन, पहिलाकै सूचना अनुसार रहेको छ भनेको छ। अब यो पहिलाको सूचना 2081 को तपाईँ हेर्नुहुन्छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नेपाली नागरिकले आफ्नो साथमा ल्याउन पाउने सुन तथा सुनका गहनाका सम्बन्धमा भनेर यहाँ लेखेको छ। सुनका गहनाको हकमा महिलालाई 50 ग्रामसम्म र पुरुषलाई 25 ग्रामसम्म कुनै पनि महसुल लाग्दैन। सोभन्दा बढी 100 ग्रामसम्म सुनको गहना महसुल तिरेर ल्याउन पाइन्छ, तर पुरुषको हकमा चाहिँ 125 ग्राम र महिलाको हकमा 150 ग्रामसम्म भन्दा बढी सुनको गहना साथमा बोकेको बढी भए जति सबै जफत हुनेछ भनेको छ। यस्तै काँचो सुनको हकमा चाहिँ अधिकतम 100 ग्रामसम्म महसुल तिरेर ल्याउन पाइन्छ। सामान्य गहनाको आकार मात्र दिएर बनाएका बेरुवा, औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरेका वस्तुलाई सुनको गहनाको रूपमा मान्यता दिने छैन भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। अब काँचो सुन तपाईँले 100 ग्रामसम्म लिएर आउन सक्नुहुन्छ भनेको छ, तर त्यसमा चाहिँ तपाईँको भन्सार लाग्ने भयो। र अब अरू बनाएका गरगहनाहरू महिलाको हकमा तपाईँले 50 ग्रामसम्म, पुरुषको हकमा चाहिँ 25 ग्रामसम्म लिएर आउन सक्नुहुन्छ भनेको छ। अब तपाईँले बनाएका गरगहनाहरू 150 ग्रामसम्म चाहिँ लिएर आउन सक्नुहुन्छ, तर त्यसमा चाहिँ नियमअनुसार महसुल लाग्नेछ भन्ने कुराहरू गरेको छ। त्यसपछि अब तपाईँले फ्रीमा ल्याउन सक्नु भनेको आफूले प्रयोग गरेको ट्याब्लेट वा ल्यापटप वा डेस्कटप कम्प्युटर, घडी, क्यामेरा, भिडियो क्यामेरा र सेलुलर मोबाइल फोन एक एक थान ल्याउन सक्नुहुन्छ भनेको छ। तर श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई लगातार कम्तीमा 6 महिना काम गरी फर्केका नेपाली नागरिकले आफ्नो साथमा थप एक थान नयाँ सेलुलर मोबाइल फोन ल्याएमा सो बापत लाग्ने महसुल समेत पुरै छुट हुनेछ भन्ने कुराहरू गर्छ। तपाईँले अब 12 महिनाभन्दा बढी काम गरेर चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँले एउटा आफूले युज गरिराखेको पुरानो, त्यसदेखि पछाडि अर्को एउटा नयाँ मोबाइल फोन चाहिँ लिएर आउन सक्नुहुन्छ, त्यसमा कुनै भन्सार लाग्दैन भनेको छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई लगातार कम्तीमा 12 महिना काम गरी फर्केका नेपाली नागरिकहरूले ल्याएको 65 इन्चसम्मको टेलिभिजन एक थान फ्री हुन्छ भन्ने कुराहरू गरेको छ। यदि तपाईँ अब 12 महिनाभन्दा बढी काम गरेर चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ भने तपाईँले 65 इन्चसम्मको टेलिभिजन एउटा लिएर आउन सक्नुहुन्छ, तर यो चाहिँ तपाईँको अभिलेखमा राखिनेछ, यो सुविधा चाहिँ तपाईँले एकचोटि मात्र दिनेछ भन्ने कुराहरू गरेको छ। त्यसपछि तपाईँले बच्चा राख्ने साइकलहरू, विभिन्न खेलौनाहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसपछि पेसागत यात्रुले प्रयोग गरी ल्याएको आफ्नो पेसासँग सम्बन्धित वस्तुहरू एक एक थान चाहिँ लिएर आउन सकिन्छ। तपाईँले डाक्टरको लागि ब्लड प्रेसर नाप्ने यन्त्र, त्यसपछि अब यो खेलाडीहरूको लागि फुटबल, भलिबल, ब्याडमिन्टन, क्रिकेट, गायक तथा सङ्गीतकारको लागि गिटार, हार्मोनियम, तबला जस्ता वस्तुहरू ल्याउन सकिन्छ भनेको छ। त्यसपछि तपाईँले खानाका परिकार 7 किलोग्रामसम्म ल्याउन सक्नुहुन्छ भनेको छ। मदिरा 1 लिटर अथवा 1 बोतल तपाईँले ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि संस्कृति लिएर वैदेशिक रोजगारमा गई लगातार कम्तीमा 6 महिना काम गरी फर्केका नेपाली नागरिकहरूले सो उपदफा खण्ड कमा उल्लेखित वस्तुहरू आफै उपस्थित भई भन्सार जाँचपास गराउने गरी आफूले आउनुभन्दा अगाडि वा पछि हुलाक, कार्गो वा अन्य माध्यमबाट पठाउन सक्नेछ। त्यस्ता वस्तुमा उपदफा 1 बमोजिमको महसुल छुट हुनेछ भन्ने कुराहरू गरेको छ। यो चाहिँ अब तपाईँको संस्कृति लिएर 12 महिनाभन्दा बढी काम गरेर फर्किँदै हुनुहुन्छ भने त्यो खालका सामानहरू तपाईँले फ्रीमा लिएर आउन सक्नुहुन्छ भनेको छ। त्यसदेखि पछाडि अब यहाँ माथि देखाएका बाहेक अरू कुनै वस्तुहरू चाहिँ तपाईँले लिएर आउँदै हुनुहुन्छ भने ती सामानहरूमा चाहिँ तपाईँले भन्सार तिरेर अथवा फ्री रूपमा पनि ल्याउन सक्नुहुन्छ, एक एक सेट भन्ने कुराहरू गरेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ television, music system, fridge, washing machine, पङ्खा, रेडियो, घडी, मोबाइल फोन र एक एक थान तपाईँले चाहिँ यी सामानहरू लिएर आउन सक्नुहुन्छ भनेको छ। लुगाफाटो, जुत्ता, कस्मेटिक जस्ता वस्तुहरू बढीमा 5-5 थान तपाईँले लिएर आउन सक्नुहुन्छ भनेको छ। घरेसी प्रयोगका लागि विद्युतीय उपकरण जस्तै मिक्सचर, जुसर, सिलाइ मेसिन, इस्त्री, त्यसपछि तपाईँको राइस कुकर जस्ता वस्तुहरू बढीमा 2-2 थान तपाईँले फ्रीमा लिएर आउन सक्नुहुन्छ भनेको छ। 10 किलोग्रामसम्म खाद्य परिकार लिएर आउन सक्नुहुन्छ भनेको छ। यसमा चाहिँ तपाईँको भन्सार महसुल लाग्छ, तर तपाईँले चाहिँ अब तपाईँ कुन देश जानुभएको छ, कति समय बस्नुभएको छ, ती कुराहरू हेरिन्छ भन्ने कुरा चाहिँ गरेको छ। त्यसपछि अब यहाँ तपाईँले लेखिएको भन्दा बढी सङ्ख्यामा चाहिँ तपाईँले सामानहरू लिएर आउनुभयो माथि लेखेको भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको भन्सार लाग्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। यो तपाईँले रिड गर्न सक्नुहुन्छ। र अब यो विदेशी मुद्रा ल्याउने कुरामा चाहिँ तपाईँले 5000 युरो, 5000 अमेरिकी डलरसम्म तपाईँले ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। अब त्योभन्दा बढी भयो भने चाहिँ तपाईँको जफत हुन्छ भनेको छ। अब यो चुरोट तपाईँले 200 खिली, सिगार 50 खिली तपाईँको चाहिँ अब प्रचलित कानुन बमोजिम महसुलले जाँचपास गर्न सकिनेछ भनेको छ। अब यो तपाईँ भारतीय सेनाबाट रिटायर हुनुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले यी सामानहरू चाहिँ लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। अब तपाईँको कोही साथीभाइ, आफन्त, इष्टमित्र चाहिँ मृत्यु भएको छ भने उसको अब जति पनि सामानहरू छन् त्यो चाहिँ तपाईँले कुनै पनि भन्सार नतिरिकन ल्याउन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अब विदेश जाने नेपाली यात्रुको लागि महसुल छुट हुने भन्ने कुराहरू गरेको छ। त्यसमा पनि अब सेमै रहेको छ। तपाईँले अब विदेश जाँदै हुनुहुन्छ भने पनि यो कुराहरू चेक गर्न सक्नुहुन्छ। लगभग अब तपाईँको विदेशबाट आउँदा जुन जुन सामानहरू चाहिँ फ्रीमा लिएर आउन सक्नुहुन्छ तिनै सामानहरू चाहिँ तपाईँले विदेश जाँदा पनि फ्रीमा लिएर जान सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। अब यहाँ अर्को एउटा तपाईँको वस्तु जफत हुने चाहिँ कुरा गरेको छ। कुनै यात्रुले भन्सार घोषणा नगरी कुनै पनि वस्तु लुकाई छिपाई लैजान खोज्ने त्यस्तो वस्तु जफत गरी प्रचलित कानुन बमोजिम कारवाही गरिनेछ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। यिनै कुराहरू रहेको छन् अहिलेको अवस्थामा नयाँ अपडेट। अब तपाईँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ र तपाईँले चाहिँ वैदेशिक रोजगारी विभागमा संस्कृति लिनुभएको छ, त्यसपछि तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ भने 65 इन्चसम्मको टिभी चाहिँ तपाईँले फ्रीमा लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यदि तपाईँ अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छैन, तपाईँ भिजिटमा स्टुडेन्टमा हुनुहुन्छ भने तपाईँले चाहिँ 32 इन्चसम्मको मात्र टिभी चाहिँ लिएर आउन सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। यही रहेको छ नयाँ सूचना, तपाईँले यहाँ आएर चेक गर्नुहोला, हेर्नुहोला।